मात्र एक दम्पतिको आर्थिक सहयोगमा आफ्नो जन्म गाउँ, आफ्नो जन्म ठाउँमा गाउँले तथा समाजको लागि 50-50 लाख खर्च गरेर एक दम्पतिले मन्दिर बनाइदिएका छन्। दर्शकवृन्द, यति मात्र होइन कि दर्शकवृन्द, गाउँले र समाजलाई दुख बिमार हुँदाखेरि समयमा नै हस्पिटल पुगोस् भन्ने मानसायले उहाँहरूले आफ्नो बाबा आमाको सम्झनामा एम्बुलेन्स समेत उहाँहरूको नितान्त व्यक्तिगत आर्थिक सहयोगमा एम्बुलेन्स समेत गाउँलेलाई प्रदान गर्नुभएको छ। दर्शकवृन्द, ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वडा नम्बर 3 सतलुङ नर्मदेश्वर हाल युके निवासी समाजसेवी पुष्पा थापा मगर तथा उहाँकी धर्मपत्नी अमेरिका थापा मगरको व्यक्तिगत आर्थिक सहयोगमा आफ्नै जन्मभूमि र आफ्नै जन्म ठाउँमा गाउँले र समाजको लागि 50 लाख खर्च गरेर रामसीता मन्दिर स्थापना गरिदिनु भएको छ भने उहाँको आफ्नै बुवा आमा रणमाया थापा मगर र पदम बहादुर थापा मगरको सम्झनामा गाउँलेलाई 12 लाखको एम्बुलेन्स हस्तान्तरण गर्नुभएको छ उहाँहरूले। दर्शकवृन्द नमस्ते, म भुवन सिंह थापा। पुष्प थापाज्यूले बनाइदिनु भएको मन्दिर तथा एम्बुलेन्सको विस्तृत जानकारी दिने नै छु। दिनुभन्दा अगाडि गायक सूर्य खड्काको भजन रामसीता भजनसँगै पुष्प थापाज्यूले बनाइदिनु भएको मन्दिर र एम्बुलेन्सको केही फोटो र भिडियो झलकहरू हेर्नुहोला।
हे जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ। जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा।
दर्शकवृन्द, यो छोटो भिडियो पश्चात युके निवासी, युके रहनुहुने समाजसेवी पुष्प थापा दाजु अहिले प्रत्यक्ष रूपमा आउन सक्नु नभए पनि अनलाइनमा हामी चाहिँ वार्तालाप गर्न जाँदैछौँ। दाइ नमस्ते।
नमस्ते।
अनि दाइ कार्यक्रममा स्वागत छ, भिडियोमा स्वागत छ मेरो भिडियोमा।
ल नमस्कार तपाईँलाई पनि। हजुरको भिडियो देख्दा धेरै खुसी लाग्यो।
हजुर हजुर दाइ, सन्चै हुनुहुन्छ दाइ?
सन्चै आरामै।
हजुरले यो हजुरकै जन्मभूमि आफ्नै जन्म जिल्लामा चाहिँ 50 लाख खर्च गरेर चाहिँ मन्दिर निर्माण गरिदिनु भएको रहेछ होइन?
हजुर।
यो 50 लाख ठ्याक्कै कति कति जति लागत भयो दाइ? अनुमानित 50 लाख मात्रै हो कि ठ्याक्कै केही के छ?
50 लाख हुन्छ सबै। अब नेक्स्ट इयर 2024मा म जान्छु।
हजुर।
अनि त्यति बेलासम्म अब अलिकति बनाउँछ, त्यति गर्दा 50 लाख पुग्छ।
ए दाइ, अनि यो जुन 50 लाखको लगभग 50 लाखको मन्दिर जुन निर्माण गर्नुभयो नि, यो यसको यो जुन निर्माण गरिएको जग्गा, त्यसपछि यसको क्षेत्रफल कतिमा बनाउनु भएको अनि जग्गा कसको के थियो दाइ?
हजुर, मेरो यो मन्दिर बनाएको जग्गा मेरो बुवा पदमबहादुर थापा मगर को पुर्खौली जग्गा हो।
हजुर हजुर। हजुर हजुर। ए
हजुर। अनि ती मैले 1 रोपनी क्षेत्रमा
ए
बुवा मुवाको नाममा मैले बनाएको।
ए भनेपछि आफ्नै बुवा आमाको भनेपछि हजुरको आफ्नै जग्गामा चाहिँ निर्माण गरिदिनु भएको होइन, लगभग 1 रोपनी क्षेत्रफलमा।
हजुर।
ए
त्योभन्दा पहिला मैले एम्बुलेन्स दिएँ नगरपालिकालाई।
ए
अनि उसको बाद मैले आफ्नै क्षेत्रफलमा 1 रोपनी जग्गामा मन्दिर बनाइदिएँ।
हजुर हजुर।
नौवटा वडाको वडामा भ्याउने राम्रो सुविस्ता हुने गरी।
हजुर हजुर। एम्बुलेन्स दिनुभएको चाहिँ कति सालमा दाइ? यही मन्दिर बनाउने बेलामा हो कि त्योभन्दा अगाडि हो कि के छ?
मैले यो कोरोना आउनुभन्दा पहिले दिएको।
ए, कोरोना आउनुभन्दा अगाडि नै चाहिँ एम्बुलेन्स दिनुभएको।
हजुर।
यो चाहिँ कसले चाहिँ उपभोग गर्ने गरेर, कसले सदुपयोग गर्ने गरेर, कसलाई जिम्मा दिएको दाइ?
यो एम्बुलेन्स नगरपालिकालाई दिएको मैले।
हजुर हजुर। ए, यो एम्बुलेन्स दिँदाखेरि चाहिँ कति जति खर्च गर्नुभयो हजुरले दाइ?
हजुर। मैले खर्च गरेँ 12-13 लाख जति।
ए, यो हजुरको एकल हो कि अरू कसैको पनि मिक्स छ दाइ?
होइन, मेरो मात्रै हो बाबु।
ए, 12 लाख जति नगरपालिकालाई चाहिँ, नगरपालिकाले।
हजुर, 12 लाखको एम्बुलेन्स मेरै लगानी।
हजुर हजुर।
मन्दिर बनाएको छु अहिले अब गाउँमा।
हजुर हजुर। लगानी भन्नाले पनि दान भनौँ न होइन त है?
मेरो गाउँ अब के अरे लिखु गाउँपालिका,
हजुर हजुर।
वडा नम्बर 3 नरदेवश्वरमा
हजुर हजुर। हजुर हजुर।
मैले दिएको छु मन्दिर,
हजुर हजुर।
जनताहरूलाई सुविस्ता।
यो मन्दिर चाहिँ कहिलेतिरबाट चाहिँ निर्माण सुरु गर्नुभएको दाइ?
यो
अहिले त भइसकेको रहेछ, निर्माण भइसकेको रहेछ होइन?
हजुर उद्घाटन मङ्सिरको 14 गते।
सुरु चाहिँ कहिले गर्नुभयो? ए, यो
हजुर।
सुरु के बनाउने सुरु के सुरुवात?
सुरु गरेको मैले दसैँभन्दा अगाडि, दसैँभन्दा पछाडि।
ए, भनेपछि यो 2079 सालको दसैँभन्दा अगाडि चाहिँ सुरु गर्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि निर्माण कार्य कति महिनामा सकाउनु भयो? त्यसपछि कहिले उद्घाटन गर्नुभयो दाइ?
मङ्सिरको 14 गते।
ए, मङ्सिरको 14 गते निर्माण सकिएर उद्घाटन गर्नुभएको?
हजुर हजुर।
ए, कस्तो भयो दाइ उद्घाटन, कस्तो तरिकाले गर्नुभयो होइन?
राम्रो भयो, आउनु भएको थियो, रामहरि खतिवडा आउनु भएको थियो,
हजुर, को उहाँ चाहिँ को हुनुहुन्छ र?
के संसद हुनुहुन्छ।
ए, सांसद हुनुहुन्छ? ए ए, को को आउनु भएको थियो? जस्तै गाउँलेहरू त आउने नै भइगयो होइन?
हजुर हजुर। 9वटा वडाको सदस्य अध्यक्षहरू आउनु भएको थियो।
ए हजुर हजुर दाइ।
हजुर, 9 वडाको अध्यक्ष आउनु भएको थियो, अनि आउनु भएको थियो,
हजुर। ए
बाबुराम गौतम आउनु भएको थियो।
ए, उद्घाटनको लागि दाइ है?
हजुर
ए, यो जुन मन्दिर बनाइदिनु भयो नि दाइ हजुरले, यो मन्दिरलाई चाहिँ पाएक पर्ने जनताहरू चाहिँ कति जति हुनुहुन्छ, अथवा धेरै टाढाको पनि पाएक पर्ने ठाउँमा छ कि, अथवा त्यही वडावासीहरू कति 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 नम्बर, मतलब कति जनसङ्ख्याले चाहिँ लाभ लिन सकिन्छ?
हजुर। 9वटा वडाको लागि चाहिँ एकदम राम्रो सुविस्ता।
ए, मिल्ने ठाउँमा छ 9 वडा वासीको लागि चाहिँ।
हजुर हजुर।
ए
9वटै वडाको लागि मैले के अरे एम्बुलेन्स दिएको।
हजुर हजुर।
अनि मन्दिर चाहिँ मेरो गाउँमा मेरो आफ्नै बुवाको जग्गामा
हजुर। ए,
बनाइदिएको।
यो मन्दिर चाहिँ यो रामसीता मन्दिर भनेर चाहिँ थाहा पाएँ दाइ होइन? त्यो भित्र चाहिँ रामसीता बाहेक अरू कुन कुन देवी देवताको मूर्तिहरू चाहिँ प्रतिस्थापन, अरू देवताको पनि प्रतिस्थापन गर्नुभएको छ कि रामसीताको मात्रै छ दाइ?
हजुर। त्यहाँ राम सीता हुनुहुन्छ,
हजुर।
गणेश भगवान हुनुहुन्छ। पहिला त हाम्रो गणेश भगवान मान्छौँ होइन, गणेश भगवान हुनुहुन्छ, महादेव, पार्वती हुनुहुन्छ, विष्णु भगवान हुनुहुन्छ, लक्ष्मी हुनुहुन्छ, अनि सरस्वती हुनुहुन्छ,
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। ए
हजुर, दुर्गा भगवान हुनुहुन्छ,
हजुर हजुर।
राम सीता हुनुहुन्छ,
हजुर हजुर हजुर।
बुद्ध पनि हुनुहुन्छ, अनि पलास के अरे पशुपति।
ए, यो सम्पूर्ण समाजसेवा चाहिँ हजुरले चाहिँ हजुरको आफ्नो स्वर्गीय मातापिताको सम्झनामा चाहिँ मन्दिर र एम्बुलेन्स दिनुभएको हजुरले है।
हजुर हजुर।
हजुरको चाहिँ परिवारमा को को हुनुहुन्छ दाइ?
मेरो परिवारमा मेरो दाजु, हामी 3 भाइ थियौँ।
हजुर
दाजुहरू सबै बित्नुभयो। अब मेरो माइल दाईको फ्यामिली हुनुहुन्छ र म, मेरो फ्यामिली।
हजुर। ए हाल चाहिँ हजुर युकेमा हुनुहुँदो रहेछ। यो नेपालको ठ्याक्कै ठेगाना बताइदिनु दाइ हजुर आफैले।
हजुर। मेरो बुवा मुवाको फोटो
ए हजुर हजुर
उहाँहरूलाई नै मैले उहाँको नाममा मैले बनाइदिएको मन्दिर।
हजुर हजुर हजुर।
हजुर।
एकचोटि हजुरको आफ्नै मुखबाट चाहिँ हजुरको नेपालको ठेगाना बताइदिनुहोस् दाइ।
मेरो नेपालको ठेगाना गाउँको चाहिँ अब लिखु गाउँपालिका, वडा नम्बर 3, नरदेवश्वर, ओखलढुङ्गा।
हजुर हजुर हजुर। जिल्ला।
हजुर
हजुर हजुर। एकदमै खुसी लाग्यो दाइ, हजुरले आफ्नो गाउँको लागि चाहिँ यसरी सेवा गरिदिनु भएको छ, जनताको लागि, आफ्नो छरछिमेकको लागि, गाउँलेको लागि। अरू केही छ, के छ दाजु?
हजुर।
अब यस्तै अरू योजनाहरू केही बुन्नु भएको छ कि के छ दाइ अब?
अझै मैले बाहिर के अरे एउटा महादेवको सारे राखिदिएको छु बाहिर उसमा दलानमा।
हजुर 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 हजुर
अनि अर्कोचोटि 2024मा जाँदाखेरि त्यहाँ एउटा के अरे हनुमान राखिदिनु भनेको छन्।
हजुर हजुर
अनि त्यो हनुमान पनि राख्ने विचार गरेको छु।
हजुर हजुर।
अब अर्को 2024 जाँदाखेरि म सब पुरा गर्छु।
ए ल,
र पर्खाल बनाउनु छ त्यहाँ बाहिर, के अरे रेल ढाल्नु छ, अब अलिकति बाँकी छ, बत्तीहरू बाहिर अलिकति झलमल बनाउनु छ।
ए ए ए ठिक छ, ठिक छ दाइ, एकदम ठिक छ, ठिक छ दाइ।
हजुर।
हस् त दाइ, तपाईँले आफ्नो एकदमै अमूल्य समय दिनुभयो, मसँग एकछिन फोनमा भयो भने कुरा गरिदिनु भयो र तपाईँले आफूले गरेको समाजसेवाको जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ है।
Thank you,
अझै पनि यसरी नै आफ्नो जन्मभूमि नेपाल, जन्मभूमि, जन्मठाउँ, जन्म गाउँको लागि र आफ्नो गाउँले छरछिमेकको लागि अझै पनि यसरी नै हजुरको हात अघि बढाउन् सहयोगको लागि, सेवाको लागि, यही कामना गर्छु दाइ हजुरलाई है।
thank you, thank you very much. तपाईँलाई पनि धन्यवाद।
हस् दाइ।
युट्युबमा देखेर मैले यतिसम्म बोल्नु पाएँ र यति देखाउनु पाएँ।
हजुर हजुर
जनताहरूलाई मैले भगवान् बनाइदिएको छु।
हजुर हजुर
राम्रो होस्, 3 करोड जनतालाई राम्रो होस्, सुविस्ता होस्, बुद्धि आउन्, ज्ञान बुद्धि दिउन् भनेर मैले बनाइदिएको छु।
हजुर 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 हजुर। हस् त दाइ, आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ, फेरि पछि भेट्दै गरौँ दाइ है।
ल नमस्कार। हस्, ल नमस्कार, धन्यवाद।
हस् त, नमस्ते दाइ, नमस्ते।
Thank you.
दर्शकवृन्द, सेवा नै धर्म हो। हामी जहाँ रहौँ, देशमा रहौँ अथवा विदेशमा रहौँ, जुनसुकै देशमा रहे तापनि आफ्नो देश नेपाल, आफ्नो जन्मठाउँ, जन्म गाउँलाई नबिर्सौँ र सकेको आफ्नो तरिकाले माया गरौँ, सेवा गरौँ। समाजसेवी पुष्प थापाज्यूले जस्तै गरी आफ्नो जन्म गाउँ र आफ्नो जन्मठाउँ र नेपाललाई माया गरिरहौँ र सहयोगी हातहरू यसरी नै सधैँभरि जन्मिरहौँ भन्दै आजको भिडियोबाट चाहिँ म भुवन सिंह थापा बिदा हुन चाहन्छु। नमस्ते।
हे जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ। जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम